आज असोज 3 गते संविधान दिवस। जनताको लामो बलिदानले संविधान पाएको दिन देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। झापाको बिर्तामोडमा संविधान दिवसको अवसर पारेर नेपाल पत्रकार महासंघ झापा शाखाले प्रभात फेरी सम्पन्न गरेको छ। पत्रकार महासंघको अगुवाईमा विभिन्न संघ संस्थाको सहभागितामा बिर्तामोड स्थित मुक्ति चोकमा शान्तिपूर्ण र्याली सहितको कार्यक्रम आयोजना गरिएको हो। प्रेस स्वतन्त्रता जिन्दाबाद, भ्रष्टाचारको अन्त्य गर लगायतका नारासहित पत्रकारहरूले मुक्ति चोकदेखि अदुवा खोला हुँदै पूर्वमा इलाका प्रहरी कार्यालय अगाडिसम्म पुगेर मुक्ति चोकमा कोण सभा गरेका थिए। कोण सभामा महासंघका अध्यक्ष एकराज गिरीले सम्बोधन गर्दै मुलुकमा लामो सङ्घर्षपछि आएको परिवर्तनलाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताका लागि सबै पत्रकार एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले जनताको संविधान रक्षाका लागि एकताको जरुरी रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीको अध्यक्षतामा आयोजित कार्यक्रममा जिल्लाका एक दर्जन बढी संघ संस्थाको सहभागिता रहेको थियो। कोण सभामा पत्रकार महासंघ कोशी प्रदेश उपाध्यक्ष अम्बिका भण्डारी, मानव अधिकार सञ्जाल झापाका अध्यक्ष डाक्टर रूपक खनालले सम्बोधन गर्नुभएको थियो। पत्रकार महासंघ झापाको अगुवाईमा भएको प्रभात फेरी कार्यक्रममा पत्रकार जन्य संघ संगठनहरू, मानव अधिकार सञ्जाल झापा सहित वैदेशिक रोजगार संघ झापा, बिर्तामोड उद्योग वाणिज्य संघ, वीरता जेसिज, वीरता लेडिज जेसिज लगायतका दर्जनभन्दा बढी संघ संस्थाको सहभागिता रहेको थियो। संविधान रक्षासँगै प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका लागि महासंघले प्रभात फेरी सहितको कार्यक्रम आयोजना गरेको महासंघ झापाका सचिव राजु पाठकले जानकारी दिनुभयो।
FA Ultra Power, energy हरेक आवर।